भन्ने कुराहरू उहाँले सोध्नुहुँदै थियो। र अहिले दार्जिलिङ पहाडमा 87वटा गार्डनहरूमा आज नौवटा बगानहरू चाहिँ बन्द छ। र यो नौवटा बगानहरूमा 2016देखि बन्द भएको पानीघट्टा, त्यहाँबाट आइसकेपछि हाम्रो रम्बुक सिडर्स, मुन्डा, त्यहाँबाट धोत्रे तुङसुङ, कलेज भेली, पाङदम, चुङथुङ, त्यहाँबाट अहिले भर्खर भर्खर बन्द भएको बगानहरू हाम्रो यहाँ तपाईँहरूले अहिले देख्नुहुन्छ, सिङताम एक सालमा अलिक ज्यादा हुन आँट्यो अब। अनि अहिले भर्खरै बन्द भएको चाहिँ यो दसैँदेखि बन्द भएको हाम्रो नर्थ रकबर सिमला। यो नौवटा बगानहरूमा अहिले अब रम्बुक सिडर्सले पनि हौलाइको पैसा जुन चाहिँ 1500 गरेर पाउने, राज्य सरकारबाट जुन चाहिँ दिन्छ, त्यो पाइरहेको छ। मुन्डाले पनि पाइरहेको छ, चुङथुङले पनि पाइरहेको छ, अनि यता धोत्रे तुङसुङले पनि पाइरहेको छ। अब भर्खरै मात्रै तपाईँले हिजो अस्ति पनि मैले प्रेसको मार्फत तपाईँलाई जानकारी गराएको थिएँ, दुईवटा बगानले फेरि पाउँदैछ, एउटा पाङदम, एउटा कलेज भेली। र नपाउने भनेको अब सिङताम अनि हाम्रो तल नर्थ रकबर अनि पेसोक, यो चाहिँ तिनवटा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ लेबर स्ट्यान्ड त्यहाँको जति हुनुपर्ने त्योभन्दा बेसीको फर्म फिलअप भएर पठाएकोले गर्दामा चाहिँ अहिले इन्क्वायरी चल्दैछ पेसोक बगानको। अनि त्यस्तै गरेर यहाँनिर हाम्रो सिङतामको पनि के भइरहेको छ भने यो बगान विषयले लिएर मालिक भर्सेस युनियन, साथै त्यहाँको वर्करहरूसँग आज हाइकोर्टमा एउटा केस गरेको छ मालिकले। त्यो केसको सायद यो हप्ताभरिमा सुनवाई हुन्छ, त्यो सकेपछि त्यसको पनि नोटिफिकेसन आउट हुन्छ। अनि रह्यो नर्थ रकबर, नर्थ रकबरको त हिजो अस्ति मात्रै बगान खोल्छु भनेर उहाँको इन्भेस्टर जो थियो मालिक, उसले आएर बगान खोल्छु भनेर एउटा एलसीमा मिटिङ गर्यो र त्यो मिटिङमा मिल्नु सकेको छैन, मिटेन। त्यो भइसकेपछि हामीले भर्खरै फेरि एउटा यसलाई पनि अब जबसम्म यहाँनिर कुनै प्रकारको इन्भेस्टर आएर यो बगानहरू खोल्दैन भने चाहिँ यसलाई पनि जुन बङ्गाल सरकारले दिने जुन चाहिँ सहुलियत छ, 1500 गरेर अरू बगानहरूले पाउँछ भने यो बगानलाई पनि यो 1500 गरेर दिने फौलाइ छ, यसकै लिस्टमा हालिदिनुपर्छ भनेर हामीले हिजो अस्ति भनेर त्यसलाई पनि अहिले नर्थ रकबरलाई पनि हामीले फौलाइ हुनुपर्छ भनेर एउटा चिठी पत्रहरू गरेर पठाएको छौँ र उहाँहरूले पनि अब हामीले कलकत्ता पठाउँदैछौँ भनेर अस्ति हामीलाई एससी साहबहरूले भन्नुभएको छ। र विशेष गरेर यही कुराहरू छ। र हामीले चाहिँ के भनेको भनेदेखि योपालिदेखि चाहिँ हामीले एकदमै धोका पायौँ नि त। बगान खोल्नुको लागि आउँछ मालिकहरू, इन्भेस्टरहरू आउँदैछ, आउँछ, अहिले पनि छ। तर हामीले भनेको जुन चाहिँ अहिले बङ्गाल सरकारले एउटा कानुन बनाएको छ नि त, एसओपी नयाँ कानुन भनेर, त्यसमा चाहिँ के छ भने कुनै पनि मालिकले, कुनै पनि इन्भेस्टरले बगान चलाउनु इच्छुक भयो भनेदेखिलाई चाहिँ उसले कमसेकम त्यहाँ 2 करोड या 3 करोड पैसा डिपोजिट गरेर मात्रै आउनुपर्ने, त्यो एउटा कानुन रहेछ। जस्तै काम गर्दाखेरि हामीले कतिवटा कन्ट्र्याक्टरहरूको प्रोसेस छ नि, अब डिसिआर काट्नुपर्ने, के के डिपोजिट, त्यो सेक्युरिटी डिपोजिट भन्छ नि, हौ त्यस्तै डिपोजिट गरेर चाहिँ अब पस्नुपर्ने छ। र त्यसैको थ्रुबाट आएर एकदमै राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो। अब त्यस्तो आयो भने चाहिँ हामी बसेर बगानहरू खोल्नुपर्छ, नत्र भने त्यो केही दिन आयो, हरियो ग्रिन लिफ देख्यो, ग्रिन लिफ भइन्जेल उठायो, फेरि दसैँको बोनस आउने बेलामा भाग्यो। यस्तो खालको इन्भेस्टरहरूले लिएर चाहिँ अब कमानतिर चाहिँ हामीले साह्रै ध्यान पनि दिनु हुँदैन। त्यसले गर्दामा कमान बन्द भयो भनेर साह्रै हामीले दुःख पनि मान्नु हुँदैन, किनभने कमान बन्द भयो भने पनि हाम्रो मान्छे भोकै मर्ने होइन, हाम्रो मान्छेले केही न केही गरेर त खाइरहेकै छ। तर राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो नि त। जस्तो प्रकारले आज अरू बगानहरू चलिरहेको छ, त्यस्तै प्रकारले पिएफको बाँकी हुनु भएन, ग्रेच्युटी समयमा दिने, त्यस्तो आउनु पऱ्यो नि त। मैले बारम्बार भन्छु नि, हामीले 18 वर्षदेखि कमानमा काम गर्छौँ, 40 वर्ष मेरो खुन पसिना जवानी सबै दिएर म 58 वर्ष पुगेपछि रिटायर हुन्छु। रिटायर हुँदाखेरि त म त बुढो भएर रिटायर भएको हुन्छु। अन्त त्यसो
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अन्त त्यसो हुँदाखेरि चाहिँ मैले पाउने पिएफ नै पाएन भने, अब बुझाइदिएन भने, अन्त यस्तो खालको त थुप्रै आज बगानहरूमा बाँकी छ। अन्त यही कुराहरू लिएर चाहिँ हामी एकदमै सतर्क अप्नाउनुपर्छ। अनि हामी सम्पूर्ण सम्पूर्ण हाम्रो जति पनि बन्द बगानको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एकदमै कोसिस गरिरहेछौँ। हामी सरकारसँग पनि बात गरिरहेछौँ, लेबर मिनिस्टरसँग बात गरिरहेछौँ। हाम्रो जिटिए प्रमुख कार्यपालज्यूले पनि बारम्बार कोसिस गरिरहनु भएको छ बगान खोल्नुपर्छ भनेर। तर भनेको जस्तो इन्भेस्टरहरू आउनुपर्छ र त्यो राम्रो राम्रो इन्भेस्टरहरू आयो भने मात्रै यो बगानहरू चाहिँ खोलिनुपर्छ भनेर हामीले युनियनको तर्फबाट पनि कुराहरू राखेको हुँदाखेरि चाहिँ आज चाहिँ राम्रो इन्भेस्टरहरूको खोजीमा छौँ हामी।
त्यसले गर्दा राम्रो राम्रो इन्भेस्टर आइसकेपछि हामी यो जतिवटा पनि बन्द बगानहरू छ, हामी फेरि सुचारू रूपले खोलाउनु पर्छ। किनभने आजसम्म काम गरेको त्यहाँनिर पिएफ बाँकी रहेको छ। आजसम्म काम गरेको मान्छेको खुन पसिना जम्मा दुःख गरेको पैसा त्यहाँनिर ग्रेच्युटी बाँकी छ। आज त्यो पैसाहरू पनि दिनु सक्ने मालिकहरू आउनु पऱ्यो नि त, इन्भेस्टर आउनु पऱ्यो नि त। अब त्यो सबै नदिने जिरोबाट चलाउँछु भन्नेहरू थुप्रै आउँछु भन्छ नि, तर त्यो जिरोबाट चलाएर चाहिँ हुँदैन। किन हाम्रो खुन पसिना जवानी सबै त्यो कमानमा गएको छ। त्यो कारणले गर्दामा हामी राम्रो इन्भेस्टर आयो भने हामी बातचित गरेको हुन्छ। र सँगसँगै बन्द बगानमा एउटा असुविधा पनि छ, पेन्सन जो 58 वर्षसम्म चाहिँ मैले अस्ति भनेको थिएँ, तपाईँहरूले फाउलाई पाउनुहुन्छ। 58 वर्षदेखि तपाईँले पाउनुपर्ने तपाईँको पेन्सन हो, जो चाहिँ तपाईँले काम गरेर त्यहाँनिर पिएफमा तपाईँको पैसा काटिएर बसेको छ पिएफ अफिसमा, र त्यसलाई भेरिफाई गर्नुको लागि चाहिँ तपाईँको बगानको म्यानेजर हुनुपर्ने, तर त्यो म्यानेजर छैन अहिले। म्यानेजर नभइसकेपछि त्यहाँको मान्छेहरूले आज पेन्सन पाउनु साह्रो परिरहेछ। त्यसको निम्ति चाहिँ हामीलाई या त एमएलएले सिग्नेचर गरिदिनु पर्ने, या त एमपीले गरिदिनु पर्ने हो, या त ब्याङ्कको म्यानेजरले गर्दा पनि हुन्छ, या ग्रेजुएटेड जो पनि अफिसरहरू छ उहाँहरूले गर्दा पनि हुन्छ, labour commissioner, additional labour commissioner, assistant labour कमिसनरहरूले पनि गर्दा पनि हुन्छ भनेको छ। त्यसले गर्दा मैले अस्ति पनि यो कुरा बताएको थिएँ र तपाईँहरूको जो पेन्सनको जो जसले 58 वर्ष पार हुनुभएको छ, तपाईँले पेन्सन क्लेम गर्दाखेरि तपाईँहरूले यो सुविधाहरू पनि छ तपाईँहरूलाई। हामीले यो कुराहरू हामीले पिएफ कमिसनरसँग बात गरेर हामीले यो कुराहरू सबै बातचित गरिसकेको छौँ र तपाईँहरूले अब यो फाइदा तपाईँहरूको जुन चाहिँ पैसा जम्मा भएर बसेको छ त्यो पेन्सन पनि तपाईँहरूले एकदमै त्यहाँबाट निकाल्न सक्नुहुनेछ भन्ने मेरो सुझाव छ। अनि जति पनि अहिले यो एसआइआरमा फर्मको लागि कुदै कुदै फर्मलाई कागजपत्रको लागि कुदी कुदाइ भइरहेको छ, यसको निम्ति मैले भनेको छु हाम्रो पञ्चायतको गाउँ गाउँमा पञ्चायत मेम्बर छ, पञ्चायतको प्रधानहरू छ, पञ्चायत समितिहरू छ, तपाईँहरूले पनि एकदमै त्यहाँनिर फर्म बुझाउने ठाउँमा तपाईँहरू गइदिनुपर्छ। किनभने त्यही लेबरहरूले तपाईँहरूलाई भोट दिएर आज पञ्चायतको मेम्बर बनाएको छ, त्यही श्रमिकहरूले भोट दिएर तपाईँहरूलाई पञ्चायतको मेम्बर, आज प्रधान, सभासद सबै बनाएको हो नि त। त्यो भोटले एमपी, एमएलए सबै बनिएको हो नि त। अनि त्यो सबैको तपाईँहरूले त्यो मद्दत गरिदिनुपर्छ। अनि म यहाँबाट फेरि पनि भन्छु राजु विष्ट भाइलाई, हामीले तपाईँलाई भोट श्रमिकहरूले दिएर बनाएको हो नि त। पहाडबाट सबभन्दा बेसी भोट लाने नै राजु विष्ट भाइ। र जुन चाहिँ 24को भोट चाहिँ एकदमै लिगल भयो नि त अब, होइन? तर त्यो भोट हालेर चाहिँ आज चाहिँ इलिगल भन्दैछ तपाईँको सरकारले। यो चाहिँ के भने? त्यस्तो कारणले गर्दामा चाहिँ जुन चाहिँ भोट हामीले दिएर तपाईँहरूलाई विजयी गराइपठायो 2019मा, 14मा दिएको हो नि त हामी भोट, 24मा हामीले दिएनौँ, किनभने हामीले अलग हाम्रो क्यान्डिडेट भएको कारण। तर अरूले त दियो नि त कमानवासीले। त्यो कमानवासी आज चाहिँ कसरी इलिगल हुँदैछ फेरि? किन कागजपत्र दुनियाँभरको माग्दैछ? त्यति बेलासम्म चाहिँ लिगलै थियो। त्यसले गर्दामा चाहिँ त्यसो भनेदेखि त त्यो सरकारै इलिगल हुन्छ नि त। सरकारमा जो बसेको छ अब सबै इलिगल भयो, त्यो डुप्लिकेट भोटर्स भयो भने त अन्त। त्यसले गर्दामा यसलाई चाँडोभन्दा चाँडो सरकार समक्ष होस् कि यो एसआइआर जसले इलेक्सन कमिसनर होइन, इलेक्सन उसले गरेको हो नि त यो त। त्यो पनि अब के बिजेपीकै त हो, बिजेपीले त गरिरहेको भनौँ न। अब यो त त्यो एउटा नाम मात्रै इलेक्सन उसको, सबै बिजेपीले गरेको हो। र यसले गर्दामा चाहिँ हामीले त्यही कारण बुझेर समयमा आँखा खोल्नुपर्छ। समयमा आँखा खोलेर नै हामीले चाहिँ आफ्नो पहाडलाई बचाउनुपर्छ, आफ्नो सन्तानलाई बचाउनु पर्ने, आफ्नो गोर्खा जातिको अस्तित्व के हो, गोर्खा जातिलाई कसरी बचाउनु पर्ने, यो चाहिँ हाम्रो नेतृत्वहरूले पनि बुझ्नुपर्ने आवश्यकता चाहिँ मैले यहाँ चाहिँ देखेको छु। किनभने आज त्यही बिजेपीसँग साँठगाँठ गरेर आज बिजेपीलाई भोट बेच्यो, त्यही श्रमिकको भोट बेचेर आफ्नो पेट पाला गर्ने हाम्रो जति पनि यहाँको साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, भोट बेच्ने काम मात्रै भयो नि त। यहाँनिर भोट बेच्यो, बस मेरोमा यति भोट छ, मेरोमा यति भोट, मेरोमा यति पर्सेन्टेज भोट मलाई आउँछ, मेरो भोट यति छ। हाम्रो श्रमिकहरूको हिसाब लायो, गयो, दुध खर्च ल्यायो, गाडी भाडा ल्यायो, आफ्नो घर चलाउने पैसा ल्यायो। यो काम नगर्नुहोस्। यो काम गर्नाले चाहिँ आज बिजेपी सरकारले हामीलाई टाउकोमा टेक्ने काम गर्दैछ, टाउकोमा टेकिसक्यो। र तपाईँहरू चुइँसम्म पनि बोल्नु सक्नु भएको छैन। के कारणले चाहिँ गठबन्धनहरू बोलेको छैन? बोल्नुपर्ने हो नि त यति बेला त। यति साह्रो दुःख पाइरहेको छ त मान्छेले। अब सबैको भोट काटिन्छ त अन्त। भोट काटेपछि त अन्त भोटर लिस्टमा नाम काटेर गएपछि त यहाँको भोटको पर्सेन्टेज घट्यो। त्यसो भने त तपाईँहरूको पैसा पनि घट्छ त फेरि, दिँदैन त बिजेपीले त्यत्रो पैसा दिएको तपाईँहरूलाई। त्यसले गर्दामा याद गर्नुपर्छ, समयमै बुझ्नु पर्यो। अनि के रहेछ त क्षेत्रीयता भन्ने, यो पनि बाँचेको हुनुपर्छ। बिजेपीले चाहिँ यहाँको क्षेत्रीयतालाई मास्ने काम, यहाँको जुन चाहिँ गोर्खा जातिले जुन प्रकारको एउटा आशा, एउटा भरोसा सोचेर 2009देखि भोट दिएको थियो, आज त्यसको चाहिँ कुनै प्रकारको 1% पनि काम भएको छैन। त्यसले गर्दामा सम्पूर्ण सम्पूर्ण चिया बगानमा काम गर्ने, सिन्कोना बगानमा काम गर्ने मेरो श्रमिक आमा बाउ, दाजुभाइ, दिदीबहिनीलाई म हात जोडेर नम्र निवेदन, रिक्वेस्ट गर्छु, तपाईँहरूले समयमा आँखा खोल्नुहोस्। 2009देखि आज 2024सम्म हामीले पठायौँ नि त। दुईपल्ट त राजु भाइलाई भएको, जसवन्त सिंह आलुवालिया भन्ने सबैलाई दिएर पठायौँ, तर हाम्रो हुनेवाला केही छैन। बिजेपीले हामीलाई टुङ्गामा पनि लाँदैन, पुऱ्याउँदैन। त्यो कारणले गर्दामा एकदमै होसियारी हुनु पर्यो। आज दुनियाँभरको झमेला हत्कण्डा अप्नाएर आज कागजपत्र खोजेर मरेको बाजेहरूदेखि लिएर सबै खोज्दाले अब चिजहरू कहाँबाट ल्याउनु हामीले? यस्तो अवस्था बनाएको छ बिजेपीले। त्यो कारणले गर्दा समयमै आँखा खोल्नु, समयमा होस हवासमा बसेर योपालिदेखि चाहिँ एकदम सोच्ने काम सोचेर नै भोटहरू गर्नुहोस् भन्ने मेरो सबैलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।